हेलो, नमस्ते and welcome to my channel Beautiful Life। आज हामीले आमाको फेसमा रिङ्कलको जुन फेस मास्क हुन्छ त्यसलाई एप्लाई गरेका छौँ र यो चाहिँ फेस मास्क पछिको रिजल्ट हो। 60 इयर्सको ममको फेसमा हामीले यसलाई एप्लाई गरेका छौँ र यो कसरी काम गर्छ, कस्तो के छ उहाँको अनुहार, योभन्दा अगाडि हामी हजुरलाई देखाउँदैछौँ यसको पुरा भिडियो। यो चाहिँ आफ्टर फेस मास्क रहेको छ। उहाँको स्किनमा आएको ग्लोइङ र उहाँको स्किनमा आएको चेन्जेस म यहाँलाई देखाउँदैछु। हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। र हामीले बनाएको हाम्रो लेटेस्ट फेस प्याक जुन रिङ्कलको लागि फेस प्याक रहेको छ, आज चाहिँ हामी आन्टीको फेसमा यसलाई एप्लाई गर्दैछौँ। आन्टीले मेरो फेस मास्क चाहिँ रिङ्कलको होइन, आन्टीको चाहिँ एकदम धेरै ओइली स्किन छ। अनि त्यसपछि ओइली स्किन कन्ट्रोलको लागि मैले रिङ्कलको मास्क दिएको थिएँ उहाँलाई। हजुर लाउँदै हुनुहुन्छ रिङ्कलको मास्क आन्टी?
लाउँदैछु।
कस्तो ठिकै हुँदैछ?
ठिकै हुँदैछ।
हजुर। र आज चाहिँ उहाँको एकदम धेरै रिङ्कल छ, सो हामीले रिङ्कलको लागि फेस मास्क बनाएको थियौँ, हजुरले हेर्नु भएको थियो होइन। हामीले 25वटा भन्दा धेरै सामग्रीहरूबाट जुन यो रिङ्कलको लागि फेस मास्क बनाएको छौँ, यसले ड्राई स्किन र चाउरीपनलाई एकदम धेरै राम्रो गर्छ। आन्टीको स्किन ड्राई त छैन तर चाउरीपन छ। सो चाउरीपनको लागि आज हामी यसलाई एप्लाई गर्दैछौँ। सो यसले कस्तो रिजल्ट दिन्छ हजुरलाई म देखाउनेछु। सबैभन्दा पहिला हामी उहाँको फेसमा एकछिन एलोभेरा जेलले मसाज गर्नेछौँ। चाहे ड्राई होस् चाहे ओइली होस्, स्किनलाई एकदम राम्रो गर्छ एलोभेरा जेलले होइन। र एलोभेरा जेल लाउनुको धेरै फाइदाहरू रहेको छ। यसले रिङ्कललाई ठिक गर्छ, फाइन लाइन्सहरू होइन। हजुरको अब आन्टीको स्किन ओइल बेसको भएकोले म सुरुमा एलोभेरा जेल लाउँदैछु ताकि उहाँलाई बुढी हुँदा पनि पिम्पल्सहरूले अलिअलि सताउने गर्छ, सो यो पनि नहोस् भनेर। र ड्राई स्किनको जुन मास्क लगाउँदा, रिङ्कलको मास्क लगाउँदा उहाँलाई इफेक्ट पनि नगरोस् भनेर हामी एलोभेरा जेलले हल्का मसाज गर्दैछौँ स्किनमा 2 मिनट जति। र एलोभेरा जेलले मसाज गरिसकेपछि हामी उहाँको स्किनमा फेस मास्क लाउँछौँ। उहाँले मुख धुनुभएको छ, सफै छ, सो यो एलोभेरा जेललाई पखालिरहनु पर्दैन। हजुरले मुख धुनुभएको छैन भने चाहिँ यसलाई पखालेर अनि मास्क लाउनु पर्ने हुन्छ। मुख धुनु भएर गर्दै हुनुहुन्छ भने पर्दैन। सो यसरी स्किनलाई तपाईँले रिङ्कल भएको स्किनलाई जति सकिन्छ मसाज गर्ने हो। जति मसाज गर्नुहुन्छ त्यति यो राम्रो हुन्छ। उहाँको टिका मैले पुसेको थिइनँ। ओके। र हजुरले रिङ्कलको लागि मसाज गर्नु मैले हजुरलाई बारम्बार सिकाएको छु होइन। उहाँको घाँटी मलाई अलिकति प्रब्लम भयो। यसरी तपाईँले नेकमा जति सक्नुहुन्छ होइन, यसरी माथितिर ल्याउनु पर्ने हुन्छ। यो एरियालाई यसरी कभर गर्नुपर्ने हुन्छ यहाँबाट होइन। यसरी रिङ्कलको लागि जति सकिन्छ मसाज गर्ने हो। अनि मेन भनेको चाहिँ आइज र यहाँ नै बस्छ रिङ्कल होइन। त्यसको लागि चाहिँ हजुरले आफ्नै हातले यसरी हजुरले मसाज गर्नुपर्ने हुन्छ। यसरी जति सकिन्छ हजुरले मसाज गर्ने हो। र एलोभेरा जेलले हामीले मसाज गरेको छौँ। रिङ्कलको लागि, ड्राई स्किनको लागि हामीसँग क्रिम हुन्छ, क्रिम नै हामीले दिएको हुन्छौँ होइन। र आज चाहिँ हामी उहाँलाई चाहिँ रिङ्कलको क्रिम युज गर्दैनौँ किनकि उहाँको ओइली स्किन छ। हामीले जुन रिङ्कलको लागि चाहिँ भिटामिन ई, बदामको तेल यस्ता चिजहरूबाट बनाएको हुन्छ, जसले गर्दा चाहिँ पिम्पल्स आउने चान्सेस हुन्छ। सो एकदम ड्राई स्किनलाई मात्र हामीले त्यो दिन्छौँ, नत्र ओइली स्किनको लागि दिँदैनौँ। र जति सकिन्छ यसरी मसाज गर्ने हो होइन। रिङ्कलको लागि एकैचोटिमा सबै कुरा राम्रो हुन्छ भन्ने होइन। अब रिङ्कलको लागि नर्मली पनि हजुरले 1 वर्ष 6 महिना दुःख गर्नुपर्छ स्किनको लागि, आजको भोलि रिजल्ट खोजेर हुँदैन। तर जति सक्नुहुन्छ हजुरले यसरी मसाज गर्नुभएको खण्डमा हजुरको रिङ्कलहरू, फाइन लाइन्सहरू एकदम धेरै राम्रो हुन्छ। र उहाँको फेस एकैछिनमा म हजुरलाई देखाउनेछु होइन। यसरी एलोभेरा जेलले मसाज गरिसकेपछि हामी फेस मास्क लगाउँदैछौँ। र फेस मास्क म उहाँको फेसमा दुधको यो मलाई रहेको छ, दुध, काँचो दुधको योसँग मिक्स गरेर लगाउँदैछु। र यसलाई लगाएर हामी नर्मली उहाँको फेसमा राख्नेछौँ। र उहाँको स्किन चिल्लो चिल्लै छ, यसले पनि झन् चिल्लो बनाउँछ बनाउन चाहिँ। र चाहिँ ड्राई स्किनको लागि रिङ्कलको फेस मास्क रहने गर्छ होइन। अन्डाको सेतो भागसँग लाउँदा पनि हुन्छ, तर अब उहाँलाई चाहिँ हनी र काँचो दुधसँग मिक्स गरेर लाउँदैछौँ हामी।
हजुरले अन्डाको सेतो भागसँग मिक्स गरेर लगाउने हो स्पेसल रिङ्कलको लागि। र चाहिँ यसलाई लगाएर 25 मिनट्स राख्नुपर्ने हुन्छ। म हजुरलाई डेमो प्रस्तुत गरिरहेको छु र यसको रिजल्ट पनि म हजुरलाई सो गर्नेछु। यसरी रिङ्कल जहाँ छ त्यो एरियामा लगाउने हो यसलाई। यसरी त्यतातिर रिङ्कल छ त्यतैतिर फर्काएर लाउनु पर्ने हुन्छ फेस मास्क लगाउँदाखेरि। र यो प्याक धोइसकेपछि हामी स्किनलाई एकैछिन मसाज गर्नेछौँ र त्यो मसाज चाहिँ हामी नाइट क्रिम दिएको हुन्छौँ हजुरलाई, त्यसले गर्नुपर्ने हुन्छ। र त्यो कसरी गर्दा अझ बेटर रिजल्ट आउँछ त्यो पनि म हजुरलाई देखाउनेछु। पहिला हामी यो स्किनमा राखेर 20 मिनट्स जति फेसमा यत्तिकै छोडिदिन्छौँ। त्यसपछि यसलाई सफा पानीले वास गरिसकेपछि म हजुरलाई सो गर्नेछु यसको रिजल्ट। सो यसलाई 20 मिनट स्किनमा यत्तिकै रहन दिनुहोस्। हजुरलाई पनि फेस मास्क लगाउनुको लागि मैले यो देखाइरहेको छु यसको रिजल्टको साथमा। हजुरलाई लिनुभएको सामानहरू युज गर्न सजिलो होस् भन्नको लागि पनि हामीले भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। सो यसलाई राखेर हामी 20 टु 25 अथवा तपाईँले रिङ्कलको लागि मात्रै लिनुभएको छ भने 30 मिनटसम्म राख्न सक्नुहुन्छ। सो यसलाई 30 मिनट हामी 25-30 मिनट छोडिदिनेछौँ, त्यसपछिको रिजल्ट म यहाँलाई सो गर्नेछु। ओके, आफ्टर 25 मिनट्स हामीले उहाँको स्किन पखालेका छौँ। स्किनमा आएको रिजल्ट यहाँले हेर्न सक्नुहुन्छ, एकदमै सफ्टनेस, ग्लोइङनेस र रिङ्कलहरू पनि धेरै हदसम्म कम गर्छ। अब एकैपटकको प्रयोगमा रिङ्कल जन्म कति वर्षदेखिको रिङ्कल एकैचोटि जान्छ भन्ने हुन्न होइन, तर यहाँले हेर्न सक्नुहुन्छ रिजल्ट धेरै हदसम्म काम गर्छ। र जुन हामीले तपाईँहरूलाई नाइट क्रिम दिएको हुन्छौँ, नाइट क्रिमले मसाज गर्ने हो। त्यहाँ ओइली फेसको लागि भिन्दै दिएको हुन्छौँ, ड्राई फेसको लागि यहाँलाई हामीले देखाएको छौँ कसरी बनाउँछौँ होइन। र उहाँको फेसमा चाहिँ हामी ओइली स्किन भएकोले यसरी कोकोनट नरिवलको तेलमा एलोभेरा जेल मिसाएर गर्नेछौँ। नरिवलको तेल यस्तै गरेर एलोभेरा जेल मिसाएर। अब सबैभन्दा मेन रिङ्कल निको हुने भनेको के हो भन्नुहुन्छ भने सबैभन्दा मेन रिङ्कल निको हुने भनेकै मसाज हो है। जति तपाईँले स्किनलाई मसाज गर्नुहुन्छ त्यति तपाईँको रिङ्कल चाहिँ ठिक हुन्छ। सो राति सुत्नुभन्दा अगाडि यसरी नरिवलको तेल र aloe vera gel oily skin छ भने यसरी अब मसाज गरेर सुत्नुपर्ने हुन्छ। तपाईँले प्याकहरू लिँदा त हजुरले केही पनि गर्नु पर्दैन, किनकि हामीले त्यसमा सेटै पठाएका हुन्छौँ। र यो एरियामा हजुरले कति मिनट यसरी 50 चोटि नर्मल्ली यो आँखाको भागमा यसरी 50 चोटि है, यता हजुरले त्यसरी नै 50 चोटि यसरी, र यहाँ हजुरले यसरी 50 चोटि, र यो निधारमा यसरी यो एरिया यसरी 50 चोटि, यो एरिया 50 चोटि यसरी हजुरले चाहिँ मसाज गर्नुपर्ने हुन्छ। र जति मसाज गर्नुभयो त्यति रिङ्कल कम हुन्छ यसरी। सो एभ्री डेको मसाज यहाँले गर्नुहोस्। एक दिन पार्लरमा गएर लाएर एक दिन फेसियल गरेर केही हुँदैन। हजुरले लगातार एक महिना, हामीले 3 महिनाको लागि प्याकेज दिएका हुन्छौँ, 3200 प्याकेज हुन्छ, सबै हजुरलाई 3 महिना पुग्ने हुन्छ होइन। डे क्रिम, नाइट क्रिम अनि रिङ्कलको यो प्याक, चायापोतोको लागि सबै थोक आउँछ। सो हजुरले त्यो सेट लिनुभयो भने 3 मन्थ पुग्छ, 3 मन्थमा तपाईँको धेरै हदसम्म ठिक हुन्छ। र हामीले उहाँको फेसलाई यसरी वास गरेका छौँ, क्लिन गरेर मैले हजुरलाई देखाएको छु। सो जति सक्नुहुन्छ यसरी नै हजुरले मसाज गर्ने हो। रिजल्ट कस्तो छ भनेर मैले यहाँलाई भनिराख्नु नपर्ला, यहाँले देखिरहनु भएको छ यसको रिजल्ट कस्तो छ भनेर। र हजुरले यसरी नै यसलाई एप्लाई गर्न सक्नुहुन्छ र यसले तपाईँलाई साँच्चीकै पर्फेक्ट रिजल्ट दिनेछ। र चाहिँ हजुरले चाहे जस्तो फेस चाहिँ बनाउन सक्नुहुनेछ। सो कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र आज हामीले आमाको फेसमा यसलाई एप्लाई गरेका छौँ।
हजुरले कमेन्ट्स अवश्य पनि गर्नुहोला र प्याकहरू लिनुभएको छ भने रिजल्ट कस्तो छ त्यसको बारेमा पनि हामीसँग कमेन्ट्स गर्न सक्नुहुनेछ। सो thanks for watching. आफ्नो ख्याल गर्नुहोला, आफ्नो हेल्थ, स्किन सबैलाई ख्याल गर्नुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद छ हेरिदिनु भयो। मन पऱ्यो भने लाइक सेयर अवश्य पनि गरिदिनु होला। Thanks for watching. Love you all. Take care. Bye bye.